तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 20। भक्तहरूप्रति उपदेश। बाबुराम आदिसँग स्वाधीन इच्छाका सम्बन्धमा कुरा। श्री तोतापुरीको आत्महत्याको संकल्प। श्री रामकृष्ण तेस्रो प्रहरपछि दक्षिणेश्वर मन्दिरको आफ्नो कोठाको पश्चिमपट्टिको बार्दलीमा कुरा गरिरहनु भएको छ। साथमा बाबुराम, मास्टर, रामदयाल आदि छन्। दिसम्बर 1882 इस्वी। बाबुराम, रामदयाल तथा मास्टर आज राति यहीँ बस्नेछन्। क्रिसमसको छुट्टी भएको छ। मास्टर भोलि पनि बस्नेछन्। बाबुराम भर्खर भर्खर आएका छन्। श्री रामकृष्ण भक्तहरूप्रति, ईश्वर नै सबै कुरा गरिरहेछन्। यस्तो ज्ञान भएपछि मानिस जीवनमुक्त हुन जान्छ। केशव सेन शम्भु मल्लिकसँग आएको थियो। मैले उसँग भने, वृक्षका पातसम्म ईश्वर इच्छा बिना हल्लिँदैन। स्वाधीन इच्छा कहाँ छ? सबै कुरा ईश्वरको अधीनमा छ। नागा त्यस्ता ठुला ज्ञानी थिए। हो, उनी पनि पानीमा डुब्न गएका थिए। यहाँ 11 महिना बसे। पेटमा पीडा भयो। रोगको यातनाबाट हडबडाएर गङ्गामा डुब्न गएथे। घाटबाट धेरै टाढासम्म पानी कम थियो। जति अघि बढ्छन् घुँडाभन्दा बेसी पानी हुँदै भएन। तब उनले बुझे, बुझेर फर्केर आए। एकचोटि अत्यन्त साह्रो बिरामीका कारण ज्यादै जिद्दी भएका थिए। यसैले घाँटीमा छुरा लगाउन खोजेको थिएँ। यसैले भन्छु, आमा म यन्त्र हुँ, तिमी यन्त्री, म रथ हुँ, तिमी रथी। जसरी चलाउँछौ त्यस्तै चल्दछु, जस्तो गराउँछौ त्यस्तै गर्छु। श्री रामकृष्णका कोठामा गान भइरहेछ। भक्तगण गाना त गाइरहेछन्। त्यसको भावार्थ यस प्रकार छ। हे कमलापति, यदि तिमीले हृदयरूपी वृन्दावनमा निवास गर्यौ भने, हे भक्तिप्रिय, मेरो भक्ति सती राधा हुनेछिन्। मुक्ति हुने मेरो कामना गोप नारी बन्नेछन्। देह नन्दनगरी हुनेछ र प्रीति आमा यशोदाको रूप हुनेछ। हे जनार्दन, मेरो पाप समूह रूप गोवर्धनलाई धारण गरिदेऊ। यसबेला काम आदि कंसका 6 चरहरूलाई विनष्ट गरिदेऊ। कृपारूपी बाँसुरी बजाउँदै मेरो मनरूपी गाईलाई वशीभूत गरी मेरो हृदयरूपी गौचरणमा निवास गर। मेरो यो कामना पूर्ति गरिदेऊ, यही प्रार्थना छ। यस समयमा मेरो प्रेमरूपी यमुनाको किनारमा आशारूपी वटवृक्षमुनि कृपा गरी प्रकट भएर निवास गर। यदि भन्छौ कि गोप गोपालहरूको प्रेममा बन्दी भएर ब्रजधाममै बस्छु भने यो अज्ञानी दाशरथी तिम्रो गोपाल तिम्रो दास हुनेछ। हे मेरो प्राणरूपी पिञ्जराको चरी, गाउ न।
ब्रह्मरूपी कल्पतरुमा बसेर हे पक्षी, प्रभु गुण गाउन र सधैँ साथै धर्म, अर्थ, काम, मोक्ष रूपी पाकेका फलहरू खाउन। नन्द बगानका श्रीनाथ मित्र आफ्नो साथीहरूसँग आएका छन्। श्री रामकृष्ण उनलाई देखेर भन्नुहुन्छ, लौ हेर, यिनका आँखाबाट भित्रका सबै कुरा देखिरहेछ। झ्यालका काँचबाट कोठाभित्रको सबै चिज जसरी देखिन्छ। श्रीनाथ, यज्ञनाथ आदि यिनीहरू नन्दन बगानका ब्राह्म परिवारका हुन्। यिनीहरूका घरमा प्रतिवर्ष ब्राह्म समाजको उत्सव हुने गर्थ्यो। पछि श्री रामकृष्ण उत्सव हेर्न जानुभएको थियो। सायंकालपछि मन्दिरमा आरती हुन लाग्यो। कोठाको सानो खटियामा बसेर श्री रामकृष्ण ईश्वर चिन्तन गरिरहनु भएको छ। बिस्तार बिस्तार भावमग्न हुनुभयो। भाव शान्त भएपछि भन्नुहुन्छ, माता, उसलाई पनि तानेर ल्याऊ, ऊ अति दीन भावले रहन्छ, तिमी कहाँ आउने जाने गरिरहेछ। श्री रामकृष्ण भावमा कतै बाबुरामको कुरा त गरिरहनु भएको छैन। बाबुराम, मास्टर, रामदयाल आदि बसेका छन्। रातको 8-9 बजेको समय होला। श्री रामकृष्ण समाधि तत्त्व बुझाइरहनु भएको छ। जड समाधि, चेतन समाधि, स्थिर समाधि, उन्मना समाधि। सुख दुःखको कुरा चलिरहेको छ। ईश्वरले यति विधि दुःख किन बनाए? मास्टर, विद्यासागरले प्रेम कोप गरेर भनेका थिए, ईश्वरलाई पुकार्ने के आवश्यकता छ? हेर, चङ्गेज खाँले जुन बेला लुटमार सुरु गर्न लागेको थियो, उसले त्यसबेला अनगिन्ती मानिसहरूलाई कैदी बनायो। बिस्तार बिस्तार अन्दाजी 1 लाख कैदी जम्मा भए। तब सेनापतिहरू आएर भन्न लागे, हजुर, यिनीहरूलाई खुवाउँछ कसले? यिनीहरूलाई साथमा राख्दा पनि हामीलाई आपत छ। के गर्ने होला? छोडिदिउँ भने पनि आपत छ। त्यसबेला चङ्गेज खाँले भन्यो, फेरि के गर्ने त? यिनीहरूलाई वध गरिदेऊ। बस तिनलाई खटाखट काटिदिने आदेश भयो। यस हत्याकाण्डलाई त ईश्वरले देखेका छन् होला। कहाँ अलिकति पनि रोक्ने काम भएन। उनी छन् त रहून्, मलाई उनको आवश्यकता पर्ला जस्तो लाग्दैन। मलाई त केही भलो भएन। श्री रामकृष्ण, के ईश्वरको काम बुझ्न सकिन्छ कि? उहाँ कुन उद्देश्यले के गर्नुहुन्छ? उहाँ सृष्टि पालन संहार सबै गरिरहनु भएको छ। उहाँले किन संहार गरिरहनु भएको छ, हामी के बुझ्न सक्छौँ? म भन्छु, आमा, मलाई जान्ने बुझ्ने केही आवश्यकता पनि छैन। मात्र आफ्नो चरणकमलमा भक्ति दिनुहोस्। मनुष्य जीवनको उद्देश्य हो यसै भक्तिलाई प्राप्त गर्नु। अरू सबै कुरा आमा नै जान्नुहोला। बगैँचामा आँप खान आएको छु। कति रुख, कति हाँगाबिगा, कति करोड पात छन्, यी सब हिसाब किताब गर्न मलाई के मतलब? म आँप खान्छु बस, रुख र पातका हिसाबसँग मेरो के सम्बन्ध? आज राति बाबुराम मास्टर र रामदयाल श्री रामकृष्णका कोठामा जमिनमा सुते। आधा रात 2-3 बजेको समय होला। श्री रामकृष्णका कोठाको बत्ती निभेको छ। उहाँ स्वयं ओछ्यानमा बसी बीचबीचमा भक्तहरूसँग कुरा गरिरहनु भएको छ। श्री रामकृष्ण मास्टर आदि भक्तहरूसँग, हेर, दया र माया यी दुई पृथक पृथक कुरा हुन्। मायाको अर्थ हो आत्मीयहरूप्रति ममता, जस्तै बाबु, आमा, भाइ, बहिनी, स्त्री, पुत्र आदिप्रति प्रेम।
दयाको अर्थ हो सबै प्राणीहरूलाई प्रेम, समदृष्टि। कसैमा यदि दया देख्यौ भने, जस्तै विद्यासागरमा, त त्यसलाई ईश्वरको दया जान्नु। दयाबाटै सबै प्राणीहरूको सेवा हुन्छ। माया पनि ईश्वरकै हो। मायाद्वारा उहाँ आत्मीयहरूको सेवा गराउनुहुन्छ। परन्तु यहाँ एउटा कुरा छ, माया अज्ञानी बनाएर राख्दछ र बाँध्दछ, परन्तु दयाले चित्तशुद्धि हुन्छ र बिस्तार बिस्तार बन्धन मुक्ति हुन्छ। चित्तशुद्धि नभइकन भगवानको दर्शन हुँदैन। काम, क्रोध, लोभ यी सबैमा विजय प्राप्त गरेपछि उनको कृपा हुन्छ, तब उनको दर्शन हुन्छ। तिमीहरूलाई बहुतै गुप्त कुरा बताइरहेको छु। काम विजय गर्नका लागि मैले धेर थोक गरेको थिएँ। आनन्द आसनको चारैतिर जय काली जय काली भन्दै बार बार प्रदक्षिणा गरेको थिएँ। म 10-11 वर्षको उमेरमा जब त्यस देशमा थिएँ, त्यस समय त्यो स्थिति समाधिको स्थिति प्राप्त भएको थियो। मैदान जाँदा जाँदै जे कुरा देखेँ त्यसले म विह्वल भएको थिएँ। ईश्वर दर्शनका केही लक्षणहरू हुन्छन्। ज्योति देखिन आउँछ, आनन्द हुन्छ, हृदयको बीचबाट गुर गुर गरेर महावायु उठ्छ। अर्को दिन बाबुराम रामदयाल घर फर्केर गए। मास्टरले त्यो दिन र रात्रि श्री रामकृष्णका साथ बिताए। त्यस दिन उनले मन्दिरमै प्रसाद भोजन पाए। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पादृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।